नमस्कार साथीहरू, आज म पुनः तेस्रो पार्ट लिएर आएको छु। यसमा हामीले सामान्य ज्ञान अन्तर्गतका 20वटा क्वेसन हेर्नेछौँ। प्रहरी जवानको लिखित तयारी अन्तर्गत पार्ट 3 मा हामी छौँ। अब जाउँ प्रश्नतर्फ। पहिलो प्रश्न छ, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? यसमा अप्सन छन् वीर शमशेर, भीम शमशेर, प्रचण्डदेव र शिवदेव। पशुपतिनाथको मन्दिर प्रचण्डदेवले निर्माण गर्न लगाएका हुन् अथवा निर्माण गरेका हुन्। त्यसैगरी नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ त भन्दाखेरि यसको सही उत्तर हो 31वटा मौलिक हक रहेका छन्। नेपालको संविधानको धारा 16 देखि 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसमा 31वटा मौलिक हकको व्यवस्था रहेको छ। र त्यसैगरी नेपाल प्रहरीले वर्षमा कति दिन घर बिदा पाउँछन् त भन्दाखेरि नेपाल प्रहरीले एक वर्षमा 30 दिनको घर बिदा पाउने व्यवस्था रहेको छ। जम्मा 30 दिन घर बिदा पाउने अवस्था छ। र त्यसैगरी एसिया महादेशमा कतिवटा देश रहेका छन् भन्दाखेरि एसिया महादेशमा 48वटा देश रहेका छन् जम्मा जम्मी। र त्यसैगरी हाल नेपालमा कतिवटा हिमाली जिल्ला रहेका छन् भन्दाखेरि अहिलेको अवस्थामा पछिल्लो समयमा नेपालमा 21वटा हिमाली जिल्ला रहेका छन् भने अहिलेको अवस्थामा नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर छ। विशुद्ध हामीले नगरपालिकाको कुरा गरेका छौँ। नगरपालिका भन्नुपर्दा जम्मा 276वटा नगरपालिका रहेका छन्। यो चाहिँ महानगरपालिका, उपमहानगरपालिका बाहेकको हो। यो चाहिँ विशुद्ध नगरपालिका मात्र। त्यसैगरी नेपालमा कति प्रकारका हावापानी पाइन्छ त भन्दाखेरि नेपालमा 5 प्रकारको हावापानी रहेको छ। र त्यसैगरी हालको नेपाल प्रहरी ऐन कहिले जारी भएको? 2012 सालमा प्रहरी ऐन जारी भएको सुरुमा। र त्यसैगरी मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ अथवा पर्दछ भन्दाखेरि मनोकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित छ। र त्यसैगरी हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भन्नुपर्दा हाल नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। र त्यसैगरी लुम्बिनी प्रदेशमा कति जिल्लाहरू रहेका छन्? लुम्बिनी प्रदेश अन्तर्गत 12वटा जिल्लाहरू रहेका छन्। र त्यसैगरी नेपालको राष्ट्रिय खेल कुन हो? क्रिकेट, फुटबल, भलिबल र कराते मध्ये नेपालको राष्ट्रिय खेल भनेको भलिबल हो। र त्यसैगरी हाल नेपालमा जम्मा कतिवटा ओडाको सङ्ख्या रहेको छ भन्नुको मतलब ओडा कतिवटा छन् टोटल जम्मा जम्मी नेपालमा कतिवटा ओडा रहेका छन् ओडा सङ्ख्या भन्दाखेरि 6743वटा ओडाहरू रहेका छन् नेपालमा। र अर्को अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ? अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर रहेको छ। र त्यसैगरी जोगीदह कहाँ पर्दछ? जोगीदह उदयपुर जिल्लामा पर्दछ। र त्यसैगरी टिक्कर भन्ज्याङ कहाँ पर्दछ? टिक्कर भन्ज्याङ दार्चुला जिल्लामा रहेको छ। र त्यसैगरी विश्वमा धेरै बोलिने भाषा कुन हो भन्नुपर्दा विश्वमा धेरै बोलिने भाषा अङ्ग्रेजी, अरबी, भारतीय अथवा चाइनिज कुन हो? नर्मली हामीले हेर्दाखेरि अङ्ग्रेजी जस्तो लागे तापनि विश्वमा धेरै बोलिने भाषा भनेको चाइनिज हो। र त्यसैगरी किराँत वंशका प्रथम राजा को हुन्? किराँत वंशका प्रथम राजा एलम्बर हुन्। र त्यसैगरी नेपाली राष्ट्रिय गानमा कति अक्षरहरू रहेका छन्? नेपाली राष्ट्रिय गानमा 128वटा अक्षरहरू रहेका छन् भने जम्मा 46वटा शब्दहरू रहेका छन् नेपाली राष्ट्रिय गानमा। र नेपाली राष्ट्रिय गान सम्पूर्ण रूपमा लेख्न जान्नुपर्ने हुन्छ। राष्ट्रिय गान लेख भनेर अनिवार्य रूपमा आउँछ, त्यसकारणले नेपाली राष्ट्रिय गान लेख्न जान्नुपर्ने हुन्छ। हस् त, आजलाई यति नै। अब कुनै जिज्ञासा भएमा अथवा कुनै कुरा सोध्नुपर्ने भएमा समेत कमेन्ट गर्न सक्नुहुनेछ र यो बाहेक अन्य कुनै प्रकारका भिडियोहरू तपाईहरुलाई चाहिँ आवश्यक छ भने पनि कमेन्ट गर्नुहोला। म फेरि पुनः त्यस्ता किसिमका भिडियोहरू लिएर आउनेछु र यसपछि पनि हाम्रो अन्य सामान्य ज्ञान, त्यसै गरी आइक्यूको, अङ्ग्रेजी र नेपालीको समेत क्वेसन सेट आउनेछ। हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोला। हस् त, धन्यवाद।